हामी हाम्रो देश नेपाल समृद्ध नेपाल बन्छ। संसारको 10, 12, 15 वर्षभित्र संसारको अरू विकसित मुलुकको दाँजोमा हाम्रो नेपाललाई हामी पुर्याउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ। नेपाली जनताको, प्रत्येक नेपाली जनताको अनुहारमा हाँसो देख्न सक्छौँ, खुसियाली देख्न सक्छौँ, सिङ्गो राष्ट्रलाई हामी एउटा समृद्ध राष्ट्र देख्न सक्छौँ। त्यो सपना पुरा गर्नको लागि मैले पनि मधेसबाट थोरै माथि उठेको हुँ, आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेको हुँ, आफ्नो जातीय स्वार्थभन्दा पनि माथि उठेर मैले यो भूमिका गरेकै हुँ। त्यसै कारण देशमा आज संविधान छ, त्यो संविधान लागू गर्दैछौँ हामी। अब देशमा पोलिटिकल स्टेबिलिटी आउँछ। मैले भन्ने गरेको छु कि हाम्रो देशमा राजनीतिक सङ्कट थियो, त्यो राजनीतिक सङ्कट हामी झेलिरहेको बेलामा गएको 12 गते, वैशाख 12 गते ठुलो सङ्कट आयो, ठुलो प्राकृतिक प्रकोप आयो, भूकम्प आयो, जसले हाम्रो देशलाई थप तहस नहस बनाइदियो। तर भूकम्पको विपत्तिलाई त केही वर्षमा हामी सामना गर्न सक्छौँ, तर राजनीतिक समस्या हामीले यहाँ 60 वर्षदेखि भोगिरहेका छौँ। प्रजातन्त्र स्टेबल हुन सकेन, लोकतन्त्र स्थायी हुन सकेन, हामीले प्राप्त गरेको राजनीतिक उपलब्धि स्थायी बनाउन सकेनौँ, उपलब्धिलाई हामीले जोगाउन सकेनौँ, हामीले राजनीतिक स्थायित्व कायम गर्न नसकेको 2007 सालको जनक्रान्तिपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको क्रान्तिले एउटा 104 वर्षको जहानिया राणा शासनलाई समाप्त गर्यो। नेपाली कङ्ग्रेसले डेमोक्रेसीको लागि यत्रो लामो सङ्घर्ष गरेको पार्टी, एमाले पार्टी यत्रो ठुलो दोस्रो पार्टी र अन्य यो देशमा यो माओवादी पार्टी पनि जो 15,000 जनता, 15,000 व्यक्तिको ज्यान गुमेको छ, यो माओवादी पार्टीको नेतृत्वमा, कामरेड प्रचण्डजीको नेतृत्वमा यी तिनवटा ठुला पार्टीहरू आज संविधान निर्माणमा एक ठाउँमा उभ्याउन सक्यो। र यदि राजनीतिक सङ्कट हामीले समाधान गर्न सकेनौँ भने यो महाविपत्तिलाई, भूकम्पको महाविपत्तिलाई हामी पुनर्निर्माण गर्न सक्दैनौँ। राजनीतिक सहमति भएन भने हामी यो सङ्कटलाई समाधान गर्न सक्दैनौँ। त्यसकारण राजनीतिक सङ्कटको समाधान गर्नुपर्छ। राजनीतिक सङ्कटको समाधान संविधान दिएर मात्रै हुन्छ। संविधान तब मात्रै हुन्छ जब ठुला पार्टीको बीचमा सहमति हुन्छ। यही भावनाले हामी चारैजना नेताहरू काम गर्यौँ। केपी शर्मा ओली सामान्य प्रधानमन्त्री दिवंगत हुनुभएका भर्खर सुशील दाई, सुशील कोइराला र प्रचण्डजी र मेरो बीचमा एउटा धेरै ठुलो राजनीतिक सहमति भएको कारणले यो देशमा 16 बुँदे सहमति भयो। आज संविधान आएको छ, तर त्यो संविधान लागू हुन सकिरहेको छैन। यो संविधानलाई लागू गर्नको लागि निश्चित रूपले तराईमा उठेको समस्यालाई हामीले राजनीतिक तवरले समाधान गर्नुपर्छ। थारू र आदिवासी जनजातिले उठाएका राजनीतिक मुद्दालाई हामीले सम्बोधन गर्नुपर्छ र त्यो सम्बोधन गर्दा अब एक मात्र बाटो हामीसँग रहेको छ। मैले तराई मधेसका नेता साथीहरूलाई, आदिवासी जनजाति नेता साथीहरूलाई भन्ने गरेको छु, आह्वान गर्ने गरेको छु, उहाँहरूसँग छलफल गर्ने गरेको छु कि अब भनेको हाम्रो देशमा अर्को संविधान सभा आउँदैन। अब हाम्रो देशमा अर्को एउटा संविधान सभाले लेखेको संविधानलाई खारिज गरेर अर्को संविधान हामी ल्याउन सक्दैनौँ। यही जारी भएको संविधानमा संशोधन गरेर संविधानमा के कुरा पुगेन त्यसलाई राजनीतिक दृष्टिकोणले संविधानमा संशोधन गरेर समाधान गर्ने बाहेक अर्को कुनै विकल्प हामीसँग छैन। त्यसकारण आन्दोलन र सङ्घर्षको कुरा नगरौँ, छोड्नुहोस् आन्दोलन र सङ्घर्षको कुरा। आन्दोलन र सङ्घर्षले हाम्रो देशलाई अब थप तहस नहस पार्छ, हाम्रो देशको समस्या समाधान हुन सक्दैन। त्यसकारण मैले यो राजनीतिक कुरा यसकारण भने कि राजनीतिक हाम्रा मित्र साथीहरू, हाम्रा पूर्ववक्ता साथीहरू सबैले राजनीतिक कुरा उठाउनु भयो। जीव छिङदिङले त धेरै राम्रै मौका पाउनुभयो, प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेपछि उहाँले त लामै भाषण गर्नुभयो, धेरै राम्रो रमाइलो कुरा पनि गर्नुभयो, तपाईँको मन जित्नुभयो। मलाई पनि लाग्यो कि जीव छिरिङजी मेरो साथी माननीय मात्रै होइन, नेतै भइसक्नु भएको रहेछ। तपाईँ निर्माण व्यवसायीहरू साथीहरू, वास्तवमा तपाईँहरू राजनीतिक जागरण छ, राजनीतिक चेतना पनि छ। अरू व्यापारी, अरू व्यवसायी साथीहरूमा म त्यो देख्दिनँ, त्यो हिम्मत देख्दिनँ। निर्माण व्यवसायीहरूमा त्यो हिम्मत देख्छु म। तपाईँहरूमा त्यो साहस छ। तपाईँहरू व्यवसाय मात्रै गर्नुभएको छैन, राजनीति पनि तपाईँहरूले गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ। म त चाहन्छु आउनुहोस्, तपाईँहरू गर्नुहोस्, यो निर्माण व्यवसायीहरू एक भएर अगाडि बढ्नुहोस् र यो देशको राजनीतिक जुन बिग्रेको छ, थोरै बिग्रेको छ, थोरै ट्र्याकमा अझै आउन बाँकी छ।
तपाईँहरू सबै आउनुहोस्, हातोमालो गरेर हामी अगाडि बढौँ। नेपालको राम निर्माण व्यवसायीहरू, तपाईँहरू आज नेपालको विकासमा जे योगदान दिनुभएको छ, तपाईँहरू एकदम हिंताबोध होइन, उच्च मनोबलको साथ तपाईँहरू अगाडि बढ्नु पर्यो। तर फेरि पनि म निवेदन गर्न चाहन्छु, भोलिको बन्द सत्र के एजेन्डामा होला मलाई थाहा छैन, तपाईँहरूको आफ्नै पनि एजेन्डा होला, तर मैले एउटा जुन विषय प्रवेश गराएको छु, सरकारसँग अझ बढी तपाईँले सहकार्य गरेर विकास निर्माणको कामलाई द्रुत गतिमा मात्रै होइन, स्तरीय काम गर्नका निम्ति तपाईँहरूलाई के के बाधा व्यवधान पर्छ ती कुराहरूलाई पनि मनन गर्नुहोस्, ती कुराहरूलाई पनि विचार गर्नुहोस् र बन्द सत्रबाट केही ठोस सुझाव नेपाल सरकारलाई पनि दिनुहोस् पनि। तपाईँहरू, मैले अरू धेरै भन्नुपर्ने कुरा छैन, मैले तपाईँहरूको धेरै समय लिएँ, तर पनि तथापि म आज तपाईँहरूसँग बस्ने गरिकन नै आएको हो। तपाईँहरूको यो सेसन समाप्त नहुन्जेलसम्म तपाईँहरूको साथमा म छु। त्यसैले मलाई यो मौका दिनुभएको आयोजक साथीहरूले, तपाईँ निर्माण व्यवसायीका महासङ्घका सभापतिजी शरद कुमार गौचनजी लगायत मैले तपाईँ सम्पूर्ण निर्माण व्यवसायी महासङ्घको पदाधिकारी सदस्यजीहरूलाई धन्यवाद दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु। पूर्व हाम्रो निर्माण व्यवसायीसँग आबद्ध, महासङ्घसँग आबद्ध पदाधिकारीहरूलाई सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो अवसर दिनुभयो, यो मौका दिनुभयो। म पुनः एकपटक नेपाल सरकारको तर्फबाट, मेरो तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद दिँदै यो साधारण सभाको सफलताको, म पूर्ण सफलताको कामना गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
विशेष अतिथि माननीय उप प्रधानमन्त्रीज्यूलाई हामी महासङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँबाट जुन प्रतिबद्धता हामीले प्राप्त गरेका छौँ, एकचोटि म जोरदार तालीले उहाँको प्रतिबद्धतालाई स्वागत गरिदिन अनुरोध गर्दछु। र करिब करिब कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। म माननीय उप प्रधानमन्त्रीज्यूलाई एकपटक मैले फेरि यो सम्मानपत्र वितरणको सानो कार्यक्रम छ, म एकचोटि त्यो प्रमाणपत्र वितरण गरिदिनु हुन विशेष अतिथि एकदम माननीय उप प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र म आग्रह पनि गर्न चाहन्छु प्रमाणपत्र लिनको लागि तुदी कन्स्ट्रक्सन कम्पनी प्राली, सिप्रदी ट्रेडिङ कम्पनी प्राली, Jalap Nepal private limited, sandwich सोलिभेसन र एसियन पेन्टको तर्फबाट हाम्रो पूर्व अध्यक्ष एवं सल्लाहकार हाम्रो रमेश शर्माज्यूलाई म अनुरोध गर्दछु। एसियन पेन्टको साथीहरू बाटोमा आउँदा आउँदै जाममा पर्नुभएको भन्ने खबर पाएको छु मैले। Tudi construction, Sipradi trading private limited, Jalap Nepal private limited, sandwich Solivation private limited. र अघि दिवाभोजको क्रममा केही अतिथि एवं आमन्त्रित पाहुनाहरूलाई सहभागी हुने क्रममा केही कमी कमजोरी भएकोमा आयोजकको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु। र करिब करिब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम चरणमा र यसपछि हामी आधा घन्टा ब्रेक लिएर हाम्रो यो आठौँ पुरस्कार तथा सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। आधा घन्टा जति हामी करिब ब्रेक लिन्छौँ। Sipradi trading private limited, sandwich Solivation, Asian Paints private limited, Asian Paint private लिमिटेडको प्रमाणपत्र हाम्रो सल्लाहकारज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। Asian paint. र अब हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। महासङ्घको आदरणीय अध्यक्षज्यूलाई मायाको चिनो वितरण मायाको चिनो वितरण कार्यक्रम रहेको छ। म महासङ्घका आदरणीय अध्यक्षज्यूलाई, विशेष अतिथिज्यू माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। मायाको चिनो।
त्यसै गरी अतिथिज्यूहरूलाई पनि मायाको चिनो हामीले प्रदान गर्ने कार्यक्रममा म अध्यक्षलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा मायाको चिनो प्रदान गरिदिनु हुन म हाम्रो पूर्व मन्त्री सुरेश मल्लज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व मन्त्री सुरेश मल्लज्यू एवं हाम्रो मानार्थ सदस्यज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र वितरणको लागि माननीय उपप्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यूलाई मायाको हजुर के अध्यक्षबाट गर्ने? त्यसै गरी माननीय शेषनाथ अधिकारीज्यूलाई पनि मैले अनुरोध गरेँ मायाको चिनो ग्रहण गरिदिनु हुन। माननीय शेषनाथ अधिकारीज्यूलाई पनि अनुरोध गरेँ मैले मायाको चिनोको लागि। मायाको चिनो लिइदिनु हुन म अनुरोध गर्दछु। होइन, हतार भइसक्यो। त्यसै गरी माननीय दीपक गिरीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रमको हामी करिब अन्तिम अन्तिममा आइसक्यौँ र आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, पाहुनाहरू, निर्माण व्यवसायी प्रतिनिधि एवं पर्यवेक्षक मित्रहरू र शुभेच्छुक संस्थाका सबै तह र तबकाका प्रतिनिधि एवं अध्यक्षज्यूहरूलाई धन्यवाद। हजुर, मैले हजुरलाई छैन, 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 छैन। धन्यवाद को धन्यवाद सहित समापनको घोषणा गरिदिनु हुन म यस 18औं साधारण सभा मूल आयोजक समितिका संयोजक एवं महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुमाई श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। र जाँदा जाँदै आजको यो कार्यक्रम सञ्चालनको क्रममा केही कमी कमजोरी हुन गएको भए, अन्जानो भएकोलाई भने चाहिँ क्षमा गर्नुहुने नै छ भन्ने आशा गर्दै तपाईँहरू समक्ष यो आजको उद्घाटन सत्रको कार्यक्रमबाट म पनि बिदा हुन्छु। धन्यवाद।
यस 18औं साधारण सभा तथा रजत जयन्ती शुभारम्भ कार्यक्रमका अध्यक्ष आदरणीय अध्यक्ष शरद कुमार गौतमज्यू, हाम्रा प्रमुख अतिथि जो कार्यव्यस्त जानुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उपप्रधान एवं भौतिक योजना तथा यातायात मन्त्रीज्यू, देशमा उपस्थित सम्पूर्ण अतिथिगणहरू र देशभन्दा तल रहनुभएका सम्पूर्ण निर्माण व्यवसायीहरू, समय धेरै छोटो, त्यसैले सम्पूर्णलाई म यही सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै आभारसहित धन्यवाद दिँदै यो सभा यहीँ विसर्जन घोषणा गर्छु। धन्यवाद।
This is Nepal Broadcasting Channel.